नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। सम्पूर्ण जनताको अधिकारका लागि एक दिन सबै वामहरू एक हुने माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य किशन शर्माको उद्घोष। वाम एकता भए मात्र शहीदहरूको सपना पूरा हुने विश्वास। नवलपुर महोत्सव 2074 को पूर्व सन्ध्यामा शनिबार नवलपुर जिल्लाको सदरमुकाम काउसती बजारमा सरसफाई सम्पन्न। आमा समूह, संघ संस्था, क्लब, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता। नारायणघाट मुगलिन सडक खण्ड शनिबारदेखि फेरि दैनिक 6 घण्टा बन्द। तोकिएको समयमा सडक पार गर्न चालकले अनियन्त्रित रूपमा गाडी चलाउने गरेको यात्रुको गुनासो। प्रधान न्यायाधीश गोपाल पराजुलीलाई महाअभियोग लगाउन प्राध्यापक डाक्टर गोविन्द केसीको माग। चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगले दोषी ठहर गरेकालाई कारबाही गर्नुपर्ने जिकिर। र झापा गोल्ड कप फुटबलको तेस्रो संस्करण शनिबारबाट सुरु भयो। अब समाचार विस्तारमा। सम्पूर्ण श्रमजीवी मजदुर उत्पीडित जनताको अधिकार सुनिश्चित गर्नका लागि एक दिन सबै वामहरू एक हुने माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा नवलपुर जिल्ला इन्चार्ज किशन शर्माले बताउनुभयो। शनिबार नवलपरासीको दलदलेमा आयोजित शहीद सम्मान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेकपा माओवादी केन्द्र र नेकपा एमालेको पार्टी एकतासँगै मोहन वैद्यले नेतृत्व गर्नु भएको नै नेकपा क्रान्तिकारी माओवादी र नेत्रविक्रम चन्दले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी बीच पनि छिट्टै एकता हुने बताउनु भएको छ। सबै वाम घटकहरू बीच पार्टीबाट एकताका निम्ति पहल भइरहेको बताउनु भएको थियो। जनयुद्धमा लडेका योद्धाहरूको अथक प्रयासले नै जनयुद्ध सफल भएको थियो। युद्धमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूको योगदानले नै नेपालमा गणतन्त्र स्थापना भएको बताउनु भएको थियो। ती शहीदहरूको सपना अझै पूरा गर्न बाँकी छ। हामी ती शहीदहरूको सपना पूरा गर्नका लागि सम्पूर्ण वामहरू एक ठाउँमा हुने बताउनु भएको थियो। जनयुद्ध शहीद भएका शहीदहरूको सम्झनामा माओवादी घटकका पार्टीहरूले फागुन 14 देखि 21 गतेसम्म शहीद सप्ताहको रूपमा मनाउने गर्दछ। शहीद सप्ताहको अवसरमा माओवादी केन्द्र निकट पूर्व PLA तथा वाम युवा समितिको आयोजनामा अन्तर्क्रिया तथा रक्तदान कार्यक्रम गरिएको हो। समितिका संयोजक जीवन बीसीको अध्यक्षता र माओवादी केन्द्र नवलपुरका जिल्ला इन्चार्ज किशन शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा नेकपा एमालेका प्रदेश सदस्य कृष्ण पौडेल, माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य भविश्वर पराजुली, पूर्व विग्रहण कमिसार रमेश सिगदेल, नेकपा एमाले जिल्ला सदस्य होमनाथ जैसी, जायेश्वर भूषाल लगायतका नेताहरूले मन्तव्य राख्नु भएको थियो। त्यसैगरी कार्यक्रममा रक्तदान कार्यक्रम पनि गरिएको थियो। रक्तदानमा एकजना महिला सहित 21 जनाले रक्तदान गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीका लुम्बिनी ब्युरो इन्चार्ज वीरजङले अब पार्टी एकताको विकल्प नभएको बताएका छन्। शनिबार नवलपरासीको चोरमारामा आयोजित शहीद सम्मान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी चुनावमा जान नहुनेमा गएर गल्ती गरेको उनले बताए। शनिबार नेकपा क्रान्तिकारी माओवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले संयुक्त रूपमा चोरमारामा शहीद सम्मान कार्यक्रम गरेको थियो। कार्यक्रममा बोल्दै उनले क्रान्तिकारी माओवादी र नेपाल कम्युनिस्ट पार्टी बीच भएको लागि पार्टी बीच एकताको लागि छलफल भइरहेको बताउँदै एकता आवश्यक रहेको बताए। कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य अशोक लम्साल अनुकूलले पनि मन्तव्य राखेका थिए। उत्तम थापाको सञ्चालन र चित्तल सिंह राणाको अध्यक्षतामा भएको कार्यक्रममा नवलपुर जिल्लाभित्र रहेको जनयुद्धका शहीदहरूमध्ये 32 जना शहीदका परिवार र 8 जना बेपत्ता परिवारलाई सम्मान गरिएको थियो।
नेपाली युवाहरू वार्षिक रूपमा 11% दरले लागु औषध दुर्व्यसनीमा फसिरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 91,534 व्यक्ति कडा खालको लागु औषधको दुर्व्यसनीमा फसेका छन्। यो संख्या झण्डै 2 लाखको हाराहारीमा रहेको अनुमान गरिएको छ। नवलपुर जिल्लामा पनि लागु पदार्थ दुर्व्यसनी तथा ओसार पोसारमा धेरै युवाहरूको संलग्नता रहेका कारण कतिपयलाई प्रहरीले पक्राउ समेत गरेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
नेपालमा अवैध रूपमा भित्रिने लागु औषधको माध्यमबाट कम्तीमा 30 अर्ब रुपैयाँ वार्षिक रूपमा देश बाहिर जाने गरेको लागु औषध नियन्त्रण शाखाका प्रमुख कृष्ण प्रसाद शर्माले बताउनु भएको छ। गृह मन्त्रालयको आयोजनामा लागु औषध नियन्त्रण कार्यक्रम अन्तर्गत नवलपरासीको कावासोतीमा भएको लागु औषध दुरुपयोग विरुद्धको अभिमुखीकरण कार्यक्रममा सहजीकरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख शर्माका अनुसार वार्षिक रूपमा कम्तीमा 30 देखि 40 अर्ब रुपैयाँ लागु औषध खरिद गर्दा नेपाल बाहिर जाने गरेको बताउनु भएको हो। वार्षिक रूपमा 11% दरले लागु औषध दुर्व्यसनीमा युवाहरू फस्दै गरेको पाइएको छ। यसरी लागु औषध दुर्व्यसनीमा युवाहरू फस्दै जाँदा समाजमा कस्ता असर पर्छन् त? बर्दघाट सुस्ता पूर्व नवलपरासीका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी।
विषयहरू के छन् भन्ने बिचमा यो 3 महिनाको बिचमा हामीले चाहिँ यहाँको वस्तुस्थिति अध्ययन गर्दाखेरि यहाँ ठुलो समस्या चाहिँ छैन। अरू अब शान्ति सुरक्षाको कोणबाट हेर्दाखेरि पनि त्यति ठुलो सङ्गठित अपराधहरूको अवस्था छैन, त्यति ठुलो चाहिँ नि अशान्त वातावरणको अवस्था छैन। तर केही सामाजिक समस्याहरू यहाँ छन्, केही समस्याहरू छन्। ती सामाजिक समस्याहरू जसले चाहिँ हाम्रो समाजको दैनिकी, हाम्रो चाहिँ दैनिक शान्ति सुरक्षाको कुराहरू, हाम्रो अमन चयनको कुराहरूमा असर पुर्याइरहेको छ। हाम्रो सामाजिक चाहिँ एउटा चाहिँ अवस्थामा चाहिँ त्यसले असर पुर्याइरहेको छ र हाम्रो सांस्कृतिक पक्षहरूमा पनि असर पुर्याइरहेको छ। यसै 3-4 समस्याहरू हामीले देख्यौँ। एउटा हाम्रो चाहिँ यो क्षेत्रको समस्याको रूपमा रहेको यो एउटा चाहिँ लागु औषध दुर्व्यसनको सन्दर्भमा यसको दुईवटा पाटो छ। एउटा दुर्व्यसनी, यही क्षेत्रको दुर्व्यसनी, एउटा यो हाइवे भएको कारणले चाहिँ एउटा ओसार प्रसारको समस्या हाम्रो चाहिँ बाटो हुँदै जाने हामीलाई ट्रान्जिट पोइन्टको रूपमा चाहिँ प्रयोग गर्ने चाहिँ हाम्रो चाहिँ उसबाट अध्ययनबाट त्यो देखियो। त्यसै गरी अर्को चाहिँ डरलाग्दो समस्या हाम्रो सडक दुर्घटनाको समस्या।
नेपालमा पछिल्लो तथ्याङ्क अनुसार 91,534 व्यक्ति कडा खालको लागु औषधको दुर्व्यसनीमा फसेका छन्। यो संख्या झण्डै 2 लाखको हाराहारीमा रहेको अनुमान गरिएको लागु औषध नियन्त्रण शाखाका प्रमुखले जानकारी गराउनु भएको छ। नेपालमा लागु औषध प्रयोगकर्ताको दर वार्षिक रूपमा 11.36% दरले बढ्दै गइरहेको अवस्थामा आएको छ। यसरी लागु औषध प्रयोगकर्ताको दर बढ्दै जाँदा यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा मुख्य चुनौती रहेको देखिन्छ। लागु औषध दुरुपयोग विरुद्ध अभिमुखीकरण कार्यक्रमहरू यसरी देशैभर सञ्चालन ल्याउँदा यसबाट कस्तो सन्देश प्रवाह हुन्छ त? पुनः प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी।
हामीले चाहिँ हाम्रो क्रियाशीलताबाट हाम्रो दैनिक अरू जिम्मेवारीहरू पनि छँदैछ, स्थानीय प्रहरी प्रशासनले गर्नुपर्ने दैनिक अरू क्रियाकलापहरू पनि छन्। तर यो समाजको यो एउटा चाहिँ बढ्दो एउटा जुन टेन्डेन्सी, यो विकृतिपूर्ण टेन्डेन्सीलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा राइट ट्र्याकिङमा लान सक्छौँ भन्ने सन्दर्भमा छलफल गर्दै जाँदा केही एउटा चाहिँ अब एउटा हामीले यो कसरी जाने होला भन्ने पनि यहाँ प्रश्न उठेको थियो। यसलाई चाहिँ माग घटाउने हो कि, सप्लाई नियन्त्रण गर्ने हो कि, कारवाही गर्ने हो कि, अथवा जनचेतना मात्रै चाहिँ लैजाने हो कि भन्ने खालको कुराहरू आएको थियो। यो विगतमा पनि छलफल हुँदै आइरहेका विषयहरू, तर अहिलेको हाम्रो चाहिँ केन्द्रीय नीति पनि र हामीले एउटा चाहिँ हाम्रो सबैको साझा बुझाइ हो जस्तो मलाई लाग्छ। हामी एउटा पक्षलाई मात्रै जोड गरेर यो समस्याको समाधानमा हामी पुग्न सक्दैनौँ। त्यही सबै कुरालाई सँगसँगै लैजानुपर्छ भन्ने केन्द्रीय नीति पनि छ। र तदनुरूप हाम्रो व्यवहारमा हामीले हाम्रो गाउँठाउँमा, हाम्रो जिल्लामा गर्नुपर्ने काम पनि तिनीहरू सँगसँगै एउटा जनचेतना चाहिँ बढाएर यसबाट चाहिँ डिट्याच गराउने एउटा कुरा पनि छँदैछ। जसले कानुनको उल्लङ्घन गर्छन्, कानुनी कारवाही गर्नुपर्ने कुरा पनि छ। अरू सुधार केन्द्रहरूबाट लगेर चाहिँ अब जो त्यसमा फँसेको छ उहाँहरूलाई चाहिँ रिकभरी गराउने र एउटा पुनर्स्थापना गर्नुपर्ने यी कामहरूलाई हामीले सँगसँगै लैजानुपर्ने।
लागु औषध नियन्त्रण शाखाका अनुसार बढी मात्रामा युवा अवस्थामा लागु औषध प्रयोग गर्नेको संख्या बढिरहेको छ। 15 देखि 19 वर्षको उमेर समूहमा बढी मात्रामा लागु औषधको दुर्व्यसनीमा फस्ने गरेको पाइन्छ। 17 वर्षको उमेरमा नै झण्डै 50% लागु औषध प्रयोगकर्ताले पहिलो पटक औषध प्रयोग गर्ने गरेको लागु औषध नियन्त्रण शाखाको तथ्याङ्कले देखाएको छ। युवा अवस्थामा साथीको लही लहीमा लागेर धेरैजसो लागु औषध दुर्व्यसनीको कुलतमा फस्ने गरेका छन्। दुर्व्यसनीहरूलाई नियन्त्रणमा लिएर नसिहत दिँदैमा लागु पदार्थ दुर्व्यसन नियन्त्रण हुँदैन, जसका लागि लागु पदार्थ कसरी र कहाँबाट भित्रिरहेको छ त्यसमा ध्यान दिनुपर्ने खाँचो औल्याउनुहुन्छ जिल्ला समन्वय समिति सुस्ता पूर्व नवलपरासीका संयोजक चेसराम आले।
एउटा विषाक्तको रूपमा, विषको रूपमा पनि यो लागु पदार्थ यसले समाजलाई बिगार्ने एउटा तत्त्व, एउटा कारक वस्तुको रूपमा नै हामीले चित्रण गर्नुपर्दछ। र राज्यले पनि पक्कै पनि यो समाज एउटा यो लागु औषध के अरे विरुद्ध लागु औषध एवं त्यसको चाहिँ प्रयोग नभएको समाज अनि त्यसपछि गएर एउटा अत्यन्तै राम्रो स्वच्छ समाज सिर्जना गर्नु नै राज्यको पनि एउटा परिकल्पना हो। तर त्यो परिकल्पना अनुसार अहिले हाम्रो समुदाय, हाम्रो समाज अगाडि हिँडेको छ कि छैन भन्ने कुरा हाम्रो महत्त्वको कुरा हो। हिजोको समाज जुन प्रविधियुक्त केही पनि थिएन, हिजोको समाज र आज प्रविधियुक्त समाजको अन्तर दाँच्ने हो भने पनि यो समाज, आजको समाज धेरै दुर्गतितिर गएको देख्न पाइन्छ। र यो तपाईँको लागु औषधको विषयमा, दुरुपयोग को विषयमा अहिले हामीले यहाँको तथ्याङ्कलाई हेर्ने हो भने जुन हाम्रो जिल्ला प्रहरी कार्यालयले धेरै प्रश्न उठाइसकेको छ यो विषयमा कि झन् यसको नियन्त्रण हुनुपर्नेमा यो पहिलो वर्षभन्दा यो वर्ष अलि धेरै समातिनु, यो वर्षभन्दा अर्को वर्ष धेरै समातिनु भनेको त्यो न्यूनीकरण होइन। समात्ने हिसाबले हामी क्रियाशील भयो, यो गर्यौँ भन्ने एउटा होला, तर यो चाहिँ न्यूनीकरण होइन, झन् बढ्दो। त्यस कारणले यसको एउटा के हो त, आज यो लागु औषध दुर्व्यसनमा हाम्रा युवाहरू किन यतापट्टि बढी प्रभावित हुँदै गएको छ, यो अत्यन्तै जटिल त भोलि देशको लागि अत्यन्तै घातक र खतरनाक पनि छ। किनभने हाम्रो समाजका युवाहरू नै त्यतापट्टि लाग्ने हो भने यो समाज र समुदाय कसले बनाउने? त्यस कारण यो विद्यालय, विद्यार्थी, हाम्रो विद्यालय र हाम्रा घरको बालबच्चा यहीँबाट सुरु भएको छ।
नवलपरासीमा पनि लागु औषधका मुद्दा वार्षिक रूपमा बढिरहेको छ। भारतीय खुल्ला सिमानाका कारण नवलपरासी लागु औषधको ओसार पसारको ट्रान्जिट पोइन्टको रूपमा विकास हुँदै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रहरीको सक्रियता बढेकाले पनि ओसार पसारको कर्ता पक्राउ पर्ने दर बढेको प्रहरीको भनाइ छ। प्राय कास्की, चितवन, लमजुङ, स्याङ्जा क्षेत्रका युवाहरू लागु औषध ओसार पसार कर्ताको रूपमा पक्राउ पर्ने गरेका छन्। पक्राउ पर्नेमा 16 वर्षदेखि 25 वर्ष उमेर समूहका युवाहरू बढी रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। लागु औषध दुर्व्यसनीको संख्या बढ्नु भनेको सामाजिक समस्या बढ्दै जानु हो। त्यसैले यसको नियन्त्रणका लागि सबै सरोकारवाला निकाय लाग्नुपर्ने अत्यन्त जरुरी देखिन्छ। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
नवलपुर महोत्सव 2074 को पूर्व सन्ध्यामा शनिबार नवलपुर जिल्लाको सदरमुकाम काउसती बजारमा सरसफाई गरिएको छ। सरसफाई अभियानमा विभिन्न आमा समूह, संघ संस्था, क्लब, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। चौथो नवलपुर महोत्सव 2074 का बजार सजावट समितिका संयोजक वेदप्रसाद नेउपानेले दिनुभएको जानकारी अनुसार उद्योग वाणिज्य संघले शुक्रबार परेको होली पर्वका कारण थुप्रिन गएको फोहोर मैलाको व्यवस्थापन हुने गरी सरसफाई गरिएको हो। काउसती क्षेत्र बजार क्षेत्र भएकोले मानिसहरूको बढी चाप हुने र त्यही अनुसार फोहोर बढ्ने हुनाले सरसफाई गर्नु परेको उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष डासुराज पोखरेलले जानकारी दिनुभयो। यस्तै चौथो ऐतिहासिक नवलपुर महोत्सव 2074 अन्तर्गत नवलपुर डान्स आइडलका लागि शनिबार 15 जना छनौटमा परेका छन्। काउसतीमा रहेको सेभ लाइफ जिम हाउसमा सहभागीहरूको छनौट गरिएको आइडल संयोजक गणेश कार्कीले जानकारी दिए।
सन्दीप बोहरा, ज्योति सुनार र हिरा चौधरी निर्णायक मण्डल रहेको छनौट समितिले 15 जना सहभागी छनौट गरेको थियो। नवलपुर उद्योग वाणिज्य संघद्वारा आयोजना गरिँदै आएको हरेक महोत्सवमा नवलपुर डान्स आइडलको छनौट गर्दै जाने विगतको परम्परालाई यस वर्ष पनि आयोजकले निरन्तरता दिएका छन्। आइडल छनौटमा महोत्सव अवधिभर सहभागीहरूले विभिन्न विधामा नृत्य प्रस्तुत गर्ने गर्दछ। सोही नृत्यको आधारमा निर्णायकको तर्फबाट 60% र दर्शकले प्राप्त गर्ने प्रवेश टिकटको भोटिङबाट 40% अङ्कको व्यवस्था गरिएको छ। चौथो डान्स आइडलमा सहभागी हुन नवलपुर जिल्लाको गैंडाकोटदेखि दुम्कीबास र पहाडी भूगोलबाट समेत सहभागिता जनाएको संयोजक कार्कीले बताए। फागुन 23 गतेदेखि चैत 4 गतेसम्म सञ्चालन हुने महोत्सवमा विभिन्न स्थानीय वस्तुहरूको प्रदर्शनी, ड्रोन क्यामेरा, सेल्फी धरहरा, नेपालकै होची महिला मुख्य आकर्षकको रूपमा रहनुका साथै विभिन्न राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहने समेत जानकारी गराइएको छ। यसैगरी नवलपुर डान्स आइडल, बाल उत्थान, अस्ट्रिच चराको प्रदर्शनी, घोडा रेस लगायतको समेत प्रदर्शनी हुने भएको छ। बर्दघाट सुस्ता पूर्व नवलपुरको कुमारवर्ती माध्यमिक विद्यालय कोल्हुवामा जारी शैक्षिक एवं धार्मिक धनधान्याचल ज्ञान महायज्ञमा शनिबारसम्म नगद 2 करोड आर्थिक दान संकलन भएको छ। महायज्ञको आठौं दिनसम्म आइपुग्दा दानवीरहरूको संख्यामा उल्लेख्य वृद्धि भएको आर्थिक समितिका संयोजक भरत श्रेष्ठले जानकारी दिनुभयो। यज्ञमा भूमिदान गर्नेको संख्या पनि बढ्दै गएको छ। शनिबार पनि यज्ञमा विभिन्न धार्मिक कार्यहरू भएका छन्। शनिबार भएको ज्ञान महायज्ञमा नवलपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी शम्भुप्रसाद मरासिनी प्रमुख अतिथिको रूपमा रहनु भएको थियो। प्राविधिक शिक्षालय स्थापनार्थको लागि सञ्चालन गरिएको धनधान्यचललाई लक्ष्य प्राप्तिको शुभकामना दिँदै उहाँले आफ्नो जिल्लामा नै यसको स्थापना हुनु आफैमा गौरवको विषय भएको हुनाले आफूले पनि सक्दो सहयोग गर्ने बताउनुभयो। उहाँले पुस्ता फेरिएसँगै धर्म र संस्कृतिको जगेर्ना गर्नका लागि पनि यस्ता धार्मिक महोत्सवहरूको आयोजना गर्नुपर्ने बताउनु भएको थियो। विद्यालयको स्वर्ण महोत्सवको अवसरमा कुमारवर्ती माध्यमिक विद्यालय मध्यबिन्दु 2 कोल्हुवामा प्राविधिक शिक्षालय स्थापनार्थ फागुन 12 देखि धनधान्याचल महायज्ञ सुरु भएको हो। शनिबार पनि यज्ञमा कथा प्रवचनसँगै विभिन्न कृष्ण लीलाका विशेष झाँकी तथा धार्मिक लीला समेत प्रस्तुत गरिएको छ। प्रमुख कथावाचक बाल योगेश्वर ज्यूले कथा प्रवचन गर्नुभएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। सम्पूर्ण जनताको अधिकारका लागि एक दिन सबै वामहरू एक हुने माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य किशन शर्माको उद्घोष। वाम एकता भए मात्र शहीदहरूको सपना पूरा हुने विश्वास। नवलपुर महोत्सव 2074 को पूर्व सन्ध्यामा शनिबार नवलपुर जिल्लाको सदरमुकाम कावासोती बजारमा सरसफाई सम्पन्न। आमा समूह, संघ संस्था, क्लब, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता। नारायणघाट मुगलिन सडक खण्ड शनिबारदेखि फेरि दैनिक 6 घण्टा बन्द। तोकिएको समयमा सडक पार गर्न चालकले अनियन्त्रित रूपमा गाडी चलाउने गरेको यात्रुको गुनासो। प्रधान न्यायाधीश गोपाल पराजुलीलाई महाअभियोग लगाउन प्राध्यापक डाक्टर गोविन्द केसीको माग। चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगले दोषी ठहर गरेकालाई कारबाही गर्नुपर्ने जिकिर। र झापा गोल्ड कप फुटबलको तेस्रो संस्करण शनिबारबाट सुरु भयो। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। नवलपरासी बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका 1 दुम्की बास बजारमा शुक्रबार दुर्घटनामा परी मृत्यु भएकी युवतीको शनाखत भएको छ। मृत्यु हुने युवती मध्यबिन्दु नगरपालिका वडा नम्बर 12 तमासपुरकी साधना कुमाल रहेको जिल्ला प्रहरी कार्यालय कावासोतीले जनाएको छ। मृतक युवतीको शव पोस्टमार्टमका लागि चोरमारा स्वास्थ्य केन्द्रमा राखिए पनि शनिबार दिउँसो दुम्कौली लगिएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिमबाट पूर्व आउँदै गरेको ना 7 ख 2518 नम्बरको बसमा चढ्न लाग्दा हात फिस्लिएर साधनाको मृत्यु भएको दुम्कीबास प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्ड शनिबारदेखि फेरि दैनिक 6 घण्टा बन्द गराएको छ। बिहिबार र शुक्रबार 24 घण्टा गाडी चलाउन दिइएको सो सडक खण्डमा शनिबारदेखि भने बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म गाडी चलाउन रोक लगाइएको सडक विस्तार आयोजनाले जनाएको छ। नारायणगढबाट मुगलिन छिर्ने गाडीलाई भतेरी जंगलमा, काठमाडौँबाट छिर्नेलाई लेवाटारमा र पोखराबाट छिर्नेलाई आबु खैरनीमा रोकिने ट्राफिक प्रहरीले जनाएको छ। सडकको 16 किलोमिटर घुमाउने चेपाङ डाँडा लगायतका ठाउँमा पहाड काट्न गाडी चलाउन रोक लगाइएको हो। बिहान 10 बजेदेखि गाडी रोकिने भएकाले तोकिएको समयमा यो सडक पार गर्न चालकले अनियन्त्रित रूपमा गाडी चलाउने गरेको यात्रुले गुनासो समेत गर्न थालेका छन्।
प्राध्यापक डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीलाई महाअभियोग लगाउन माग गरेका छन्। डाक्टर केसीले दुई बुँदे माग अघि सार्दै फागुन 29 गतेदेखि अनसन बस्ने घोषणा गरेका छन्। डाक्टर केसीले शनिबार एक विज्ञप्ति जारी गर्दै प्रधान न्यायाधीश पराजुलीलाई महाअभियोग लगाउनु पर्ने र चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगले दोषी ठहर गरेकालाई कारवाही गर्नुपर्ने माग अघि सारेका हुन्। न्यायालयको छवि थप धमिलिन र न्याय सम्पादनमा थप भ्रष्टाचार संस्थागत भएर निरपेक्ष दण्डहीनता आउने अवस्था रोक्नका लागि प्रधान न्यायाधीश पराजुलीलाई महाअभियोग लगाउनु पर्ने डाक्टर केसीको विज्ञप्तिमा उल्लेख छ। नेपाल मगर संघको 26औं राष्ट्रिय सम्मेलन तथा मगरात सम्मेलनले 23 बुँदे काठमाडौँ घोषणा पत्र पत्रकार सम्मेलन गरी जारी गरेको छ। पहिचान सहितको संघीयता र मगरात स्वायत्तता प्रदेश स्थापनाका लागि संविधान संशोधन, सामाजिक न्याय तथा पूर्ण समानुपातिक प्रतिनिधित्वको पक्षमा 26औं राष्ट्रिय सम्मेलन भन्ने मूल नाराका साथ काठमाडौँमा सम्पन्न 3 दिने सम्मेलनले टुक्राइएको मगरात भूमिलाई एक ठाउँमा ल्याउन संघर्ष गर्ने मुख्य लक्ष्य राख्दै सम्पन्न गरेको हो। तीन चिरा पारिएको मगरात आदिम भूमिलाई एक ठाउँमा राखेर आठौं प्रदेश मुख्य लक्ष्य राख्दै मगरातको पक्षमा एक घर एक मगर एक रुपियाँ अभियान स्वदेश तथा विदेशमा सञ्चालन गर्ने घोषणा पत्रको पहिलो बुँदामा भनिएको छ। त्यस्तै प्रदेशको नामाकरण मगर भाषालाई सरकारी कामकाजको भाषा बनाउन दबाव दिने, मगरको सघन बस्ती भएको ठाउँमा मातृभाषामा पठन पाठन गर्न पाउने अधिकारलाई सुनिश्चितता गराउने, परम्परागत सामाजिक संस्कार संस्कृति धर्मलाई संस्थागत गर्दै राज्यद्वारा संरक्षण र सम्वर्धन गर्न माग गर्ने, प्रथम शहीद क्याप्टेन लखन थापा मगरलाई राष्ट्रिय विभूति बनाउँदै हरेक तहको पाठ्यक्रममा जीवनी समावेश गराउन पहल गर्दै शहादत प्राप्त दिनमा सार्वजनिक बिदा दिन र सबै सरकारी कार्यालयमा तस्बिर राख्न सरकारलाई दबाव दिने लगायत बुँदा घोषणा पत्र मार्फत जारी गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नवीन रोका मगरले देशमा शान्ति सुव्यवस्था कायम रहोस् भन्ने हामी सबैको चाहना हो, तर राज्यद्वारा मगरात भूमिलाई तीन चिरा पारेर मगर जातिको अस्तित्व नामेट पार्दै जान खोज्यो भने मगर समुदाय राज्यसँग अन्तिम लडाईँ लड्ने बताए। सम्मेलन फागुन 15 देखि 17 गतेसम्म नेपाल मगर संघको 6वटा भातृ संस्था, 13वटा विदेश शाखा र 69 जिल्ला समितिको प्रतिनिधिहरूको उपस्थितिमा काठमाडौँमा सम्पन्न भएको हो। अब जनताको विचार। नारी पुरुष समान भने तापनि अझै पनि महिलाहरू पुरुष समान हुन सकेका छैनन्। अधिकांश महिलाहरू अझै पनि घरका चुलो चौकामा सीमित भएको देखिन्छ, जसका कारण उनीहरू अझै पनि आर्थिक रूपमा सबल हुन सकेका छैनन्। सानातिना घरायसी निर्णयमा पनि उनीहरू पुरुषहरूमाथि नै भर पर्नुपर्ने अवस्था छ। यसैबीच आज हामीले महिलाहरूलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ भनेर केही महिला दिदी बहिनीहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
यो त अब यो सानो सानो ऋण छ नि अहिले युवा स्वरोजगार भन्ने, त्यो चाहिँ नि ल्याएर अब महिलाहरू पढाइ लेखाइ घरमा मात्रै सीमित नभएर पढाइ लेखाइ पनि हुनुपऱ्यो। बाहिर हिँड्न पऱ्यो यताउता, घरमै बसेर सीमित मैले केही जानेकी छैन भनेर भएन। पढाइमा ऋणमा जतासुकै निर्भर भएर अगाडि बढ्यो भने घर पनि राम्रो बन्छ, युवा स्वरोजगार पनि बन्न सकिन्छ महिलाहरू। यस्तो हो।
धन्यवाद। म चाहिँ एउटा व्यवसायी हो, सफल व्यवसायी भनौँ। म चाहिँ मेरो टेलर छ र अलिअलि कपडा पनि राखेको छु। म चाहिँ सफल व्यवसाय नै गर्छु। मेरो अब महिलाहरू सफल व्यवसायी हुनको लागि एकदम सक्रिय साथ गर्नुपर्छ र निरन्तर गरिराख्नुपर्छ। त्यो सफल हुन सक्छ। सफलताको साथमा गऱ्यो भने त्यो काम अवश्य सफल हुन्छ र आफूले हिम्मत लिनुपर्छ। हिम्मत लिएर काम गरेपछि अवश्य सफल नै बनिन्छ।
दोस्रो हामीसँग योजना हुँदैन हैन, अर्को हामीलाई ज्ञान हुँदैन कसरी गर्ने के गर्ने। यी सबै हामीले व्यावसायिक योजना बनाएर, बजेट बनाएर, लक्ष्य राखेर हामीले काम गर्यौँ भनेदेखि पक्कै पनि हामी सफल भइन्छ।
म सामाजिक स्तरमा महिलाका स्थानहरू त्यो डिसिजन गर्ने, निर्णय गर्ने प्रक्रियामा महिलाका पहुँच पुग्नु भनेको चाहिँ महिला सशक्तिकरण हुनु हो।
जो बाध्यताले अवसर र चुनौतीहरू भेटेर अवसरहरू र चुनौतीहरूको बिचमा माझिएर अवसर खोजेर जुन परदेशतिर लागिरहेको छ, त्योभन्दा बाहेक जो हजारौँ लाखौँ सङ्ख्यामा युवाहरू आफूलाई बाध्य बनाएर बाध्यात्मक परिस्थितिमा ऊ परदेशतिर लागिरहेको छ, बिना दक्षता के छ भन्दा दक्षता, समस्याभन्दा समस्याका जान्दा नजाने काम गर्न बाध्य छ।
जब बिस्तारै ऊ आर्थिक क्रियाकलापमा इन्भल्भ हुँदै जाँदा उसले समाज, सोसाइटी, स्ट्रक्चर, त्यहाँ रहेका चाहिँ गतिविधिहरूसँग आफू कसरी चाहिँ फेस गर्नुपर्छ ती प्रब्लमहरू र आफू स्वरोजगार बन्न के गर्नुपर्छ, कस्ता एक्टिभिटिजमा इन्भल्भ गयो भने आफ्ना पहुँच पुग्छ भन्ने कुराहरू चाहिँ ती कार्यक्रमबाट चाहिँ ऊ चाहिँ थाहा हुन्छ।
त्यो युवालाई खास गरी नेपालमा फर्केर 2 लाखदेखि 5 लाखसम्मको एउटा परियोजना दिएर गाउँमै चप्पल बेच्न प्रोत्साहन गरेर, गाउँमै ठेला मजदुर बेच्न प्रोत्साहन गरेर, गाउँमै ब्युटी पार्लर खोलेर अगाडि बढ्न प्रोत्साहन गरेर, गाउँमै एउटा युवालाई सिलाइ तथा टेलर चलाएर गाउँमै बसेर केही गर्न प्रोत्साहन गरेर, त्यति मात्रै होइन, परम्परागतदेखि सिप आर्जन गरिरहेका जुन आरण्य दाईहरू छन् ती।
उसले चाहिँ त्यहाँबाट केही स्किलहरू सिकेको हुन्छ, त्यसले गर्दा उसले सोसाइटीमा आफूलाई एडजस्ट गर्छ। त्यो हुँदै उसले बिस्तारै नेतृत्व क्षमता, लिडरसिपको बाटोतिर पनि अगाडि बढ्छ कि। त्यसले गर्दा चाहिँ महिलालाई स्वरोजगार बनाउनको लागि चाहिँ अहिलेको परिप्रेक्ष्यमा नेपाल सरकारका कार्यक्रमदेखि लिएर निजी क्षेत्रले लिएर आएका र स्पेसल्ली डेभलपमेन्ट अर्गनाइजेसनहरूले लिएर आएका ती कार्यक्रमहरूले चाहिँ केही हदसम्म सहयोग गरेको छ।
अब अन्तर्राष्ट्रिय न्युज। युरोपमा चिसोका कारण 60 जना भन्दा धेरैको ज्यान गएको छ। कम्तीमा 23 जनाको पोल्यान्डमा मात्रै ज्यान गएको छ भने तापक्रम -15 डिग्री सेल्सियस भन्दा तल झरेको छ। यस्तै Slovakia, check Republic, Lithuania, France, Italy, Romania, Serbia र स्लोभेनिया, नर्वे, नेदरल्यान्ड, स्विडेन लगायतका देशका नागरिकले ज्यान गुमाएको बीबीसीले जनाएको छ। चिसोबाट बच्न जाँड रक्सी खाएर सुत्ने गरेका कारण धेरैको ज्यान गएको जनाइएको छ। हावाहुरी र हिमपातका कारण धेरै देशमा विद्यालय, उडान र यातायातका सेवा ठप्प भएको जनाइएको छ। स्कटल्यान्ड, आयरल्यान्ड र बेलायतमा 90 सेन्टिमिटरसम्म हिउँ जमेको छ। खराब मौसम रहेकाले प्रभावित क्षेत्रका बासिन्दालाई घर बाहिर ननिस्किन आग्रह गरिएको छ। अब खेल न्युज। झापा गोल्ड कप फुटबलको तेस्रो संस्करण शनिबारबाट सुरु भएको छ। 28 गतेसम्म चल्ने प्रतियोगितामा एक विदेशी सहित 10 टोली सहभागी छन्। प्रतियोगिताको उपाधि विजेताले 12,51,000 तथा उपविजेता टोलीले 6 लाख रुपियाँ हात पार्नेछन्। यसैबीच झापा गोल्ड कप आयोजक समितिले शनिबार नै दुई पूर्व खेलाडीलाई नगदसहित सम्मान गरेको छ। समितिले पूर्व खेलाडीद्वय रामदर्शन गुरुङ र शान्तबहादुर रायमाझीलाई उद्घाटन समारोहका क्रममा सम्मान गरेको हो। नेपाली खेल क्षेत्रमा उल्लेखनीय योगदान गरेको भन्दै उनीहरूलाई जनही 25,000 रुपियाँ सहित सम्मान गरिएको आयोजक झापा 11 क्लबका अध्यक्ष जलकुमार गुरुङले बताउनु भएको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। सम्पूर्ण जनताको अधिकारका लागि एक दिन सबै वामहरू एक हुने माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य किशन शर्माको उद्घोष। वाम एकता भए मात्र शहीदहरूको सपना पूरा हुने विश्वास। नवलपुर महोत्सव 2074 को पूर्व सन्ध्यामा शनिबार नवलपुर जिल्लाको सदरमुकाम कावासोती बजारमा सरसफाई सम्पन्न। आमा समूह, संघ संस्था, क्लब, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता। नारायणघाट मुगलिन सडक खण्ड शनिबारदेखि फेरि दैनिक 6 घण्टा बन्द। तोकिएको समयमा सडक पार गर्न चालकले अनियन्त्रित रूपमा गाडी चलाउने गरेको यात्रुको गुनासो। प्रधान न्यायाधीश गोपाल पराजुलीलाई महाअभियोग लगाउन प्राध्यापक डाक्टर गोविन्द केसीको माग। चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगले दोषी ठहर गरेकालाई कारबाही गर्नुपर्ने जिकिर। र झापा गोल्ड कप फुटबलको तेस्रो संस्करण शनिबारबाट सुरु भयो। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।